नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म मनिषा श्रेष्ठ। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिर्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईको घर दैलो र मनभित्र हामी आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रमको यो २५औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगा हर्जमा हरेक बुधबार यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घण्टासम्म र पुनः प्रसारण भोलिपल्ट बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा हामी मानसिक स्वास्थ्य र बढ्दो आत्महत्याका बारेमा जानकारी गराउनेछौँ। साथै एकजना नशा तथा मानसिक रोग विशेषज्ञ चिकित्सकसँग गरिएको कुराकानी पनि सुनाउनेछौँ। हाम्रो गाउँघरमा मानसिक समस्याले ग्रस्त भएका रोगीहरू प्रशस्तै भेटिने गर्छन्। सामाजिक रूपमा बेग्लै स्वभाव प्रदर्शन गर्ने वा अस्वाभाविक व्यवहार प्रदर्शन गर्दै आएका मानिसहरू मानसिक रोगको शिकार भइरहेका हुन्छन्। उनीहरूको उपचार हुन सक्दैन भनेर कतिपय अवस्थामा समाजका अगुवा समेतले नै भनेको सुन्न पाइन्छ। तर मानसिक रोगका विशेषज्ञहरू भन्छन्, समाजमा रहेका जुनसुकै मानसिक रोगीको उपचार हुन सक्छ, तर त्यसका लागि रोगीलाई सही व्यवहार गर्ने र उपचारमा सहयोग गर्नुपर्छ। यस्तो जिम्मेवारी र व्यवहार हामी सबैको कर्तव्य पनि हो। अब सुनौ मानसिक समस्या र आत्महत्या सम्बन्धी एक रिपोर्ट सहकर्मी सन्तोष समर्पण विशीबाट।
मानव मनोविज्ञानभित्रको जटिल अन्तर्द्वन्द्वको उपज र मानसिक समस्या नै आत्महत्याको मुख्य कारण भएको मान्न सकिन्छ। मनोवैज्ञानिकहरूका अनुसार सामाजिक, आर्थिक, पारिवारिक, नैतिक लगायतका समस्याहरूले मानिसलाई सुरुमा मानसिक समस्याले भेटाउँछ भने यसको परिणाम नै आत्महत्या हुने गरेका अत्यन्तै दुःखद घटना पनि हुने गरेका छन्। नेपालमा आत्महत्याबारे गरिएका अध्ययन अनुसार समयमै उपचार नभएका मानसिक समस्याका रोगीहरूले आत्महत्या रोज्ने गरेका छन्। यसका साथै जीर्ण रोग, अन्य पीडा, बढ्दो एकल जीवन, वैदेशिक रोजगारीको सामाजिक असर, प्रेममा असफलता, लामो समय औषधि सेवन, क्षणिक आवेग, गरिबी लगायतका कारण छन्। समाजमा जे जति परिवर्तन देखिएको छ त्यस अनुसार मानिसहरूमा सुहाउँदो जीवन स्तर प्राप्त हुन नसक्दा पनि मानसिक समस्या देखिने गरेको छ। यसका साथै जनचेतना र सामाजिक आर्थिक अवस्था बीच मेल हुन नसक्दा पनि यस्तो समस्या आउने गरेको छ। जब सामाजिक सम्बन्धमा उथल पुथल आउँछ त्यस बेला अपेक्षा गरे अनुसारको प्राप्ति हुन नसक्दा पनि सामाजिक अवस्थामा नकारात्मक प्रभाव बढ्छ। मानसिक समस्याले समाधान गर्न र आत्महत्याको दर कम गर्न समाज समानुपातिक विकास, अवसर, सुरक्षा, सम्मान र सान्त्वना दिन आवश्यक हुन्छ। यसतर्फ हाम्रो समाजले गम्भीर रूपमा सोच्नुपर्छ। सामाजिक व्यवहारमा सुदृढीकरण ल्याउन व्यक्ति, समाज, सामाजिक समूह, राज्य समेत लाग्नुपर्छ। विश्व स्वास्थ्य संगठनले 2014मा जारी गरेका तथ्याङ्क अनुसार झण्डै 45 करोड मानिसमा मानसिक समस्या छ। हाल सबै खाले रोगहरूमध्ये लगभग 13% मानसिक रोग रहेको अनुमान छ। सन् 2030 सम्ममा यो संख्या लगभग 15% पुग्न सक्ने र डिप्रेसनले मात्र आधा भाग ओगट्ने अनुमान छ। आत्महत्याको कारणमध्ये 90% मानसिक रोगको प्रत्यक्ष प्रभाव रहेको छ। विकासोन्मुख राष्ट्रहरूमा 76 देखि 86% मानसिक बिरामीहरू उपचारबाट वञ्चित छन्। रोल्पा जिल्लामा मानसिक स्वास्थ्य सम्बन्धी तालिम प्राप्त गरेका 11 जना स्वास्थ्यकर्मी छन्। रोल्पामा मनोपरामर्श तालिम प्राप्त गरेका 8 जना अनमी र स्टाफ नर्स छन्। जुलाई 2010 देखि डिसेम्बर 2014 सम्म रोल्पामा 2477 जना मानसिक बिरामीहरूको जिल्लामै उपचार भएको छ। यसमध्ये साइकोसिस भएका 72 जना, डिप्रेसनमा परेका 426 जना, एन्जाइटीका 614 जना, कन्भर्जन डिसअर्डरका 50 जना, इपिलेप्सीका 83 जना र अन्य 97 जना रहेका छन्। यसै गरी नेपालमा कुल संख्याको 20 देखि 25% मानिसमा मानसिक स्वास्थ्य समस्या हुन सक्ने अनुमान छ, जसमध्ये 1 देखि 2% अति जटिल मानसिक समस्याबाट प्रभावित छन्। 20वटा अत्यावश्यकीय स्वास्थ्य सेवा मध्ये मानसिक स्वास्थ्य सेवालाई सरकारले 16औं स्थानमा उल्लेख गरेको छ। विशेषज्ञ स्तरको यो सेवा काठमाडौँ लगायत मुख्य सहरी क्षेत्रमा मात्र उपलब्ध रहेको छ।
अहिले सुन्दै हुनुहुन्थ्यो मानसिक समस्या र आत्महत्या सम्बन्धी रिपोर्ट सहकर्मी सन्तोषबाट। मानिसहरूमा बढ्दो मानसिक समस्या र यसले निम्त्याउने आत्महत्या जस्ता भयंकर डरलाग्दा समस्याले गर्दा हाम्रो समाज पुरै प्रभावित भएको छ। दिनहुँ जसो आत्महत्या गरिएका दुखद घटना सुन्दा हामी आजित हुने गरिरहेका छौँ। खास गरी के हो मानसिक समस्या? के यसको उपचार हुन सक्दैन? आजको कार्यक्रममा हामीले नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापासँग मानसिक रोग र आत्महत्याका बारेमा कुराकानी गरेका छौँ। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालमा कार्यरत डाक्टर थापा मनोचिकित्सक संघ नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। प्रस्तुत छ डाक्टर थापासँग हाम्रो सहयात्रा कार्यक्रमका स्रोत व्यक्ति पत्रकार काशीराम डाँगीले गरेको कुराकानी।
मानसिक रोग भनेको के हो? यसका लक्षणहरू के के पर्छन्?
अब पहिला सुरु मानसिक रोगको बारेमा बुझ्नुभन्दा पहिला मानसिक भन्नाले अथवा मानसिक सुस्वास्थ्य भन्नाले के बुझिन्छ भन्नेतिर हामी पहिला जाउँ, होइन। मानसिक भन्ने जुन यो शब्द छ, जुन हामी मेन्टल भन्छौँ अथवा साइकेट्री भन्छौँ, यसमा बुझ्नु पर्दाखेरि मान्छेले आफूले गर्ने क्रियाकलापहरूमा मान्छेले कसरी व्यवहार गर्छ, मान्छेको सोचाइहरू, दिमागमा आउने सोचाइहरू के कस्ता प्रकारका छन्, मान्छेको अरूले भनेको कुराहरूलाई कसरी ग्रहण गर्छ, कसरी अनुभूति गर्छ, होइन, तर्क वितर्क गर्न सक्ने क्षमता छ कि छैन, मान्छेको स्मरण शक्ति, यी धेरै प्रकारका कुराहरू मानसिक भित्र पर्छन्। त्यही भएर मानसिक रूपमा म स्वस्थ छु भन्नलाई एउटा मान्छेले अर्को मान्छेसँग जुन एउटा व्यवहार गर्ने हो त्यो व्यवहार सही ढङ्गले गर्न सक्नु पर्यो। एउटा कुरा उसको दिमागमा सकारात्मक कुराहरू, विचारहरू आउनु पर्यो, होइन, कुनै पनि कुराकोमा तर्क वितर्क गर्न सक्नु पर्यो, उत्पादनशील चाहिँ काम गर्न सक्नु पर्यो, जीवनयापन गर्न सक्नु पर्यो, होइन, आरामदायी जीवन बिताउन सक्नु पर्यो, कुनै पनि तनाव हुनु भएन। र अरूले गरेका कुराहरू, क्रियाकलापहरू अथवा आफ्नो वरिपरि समाजमा, परिवारमा भइरहेका कुराहरूलाई उसले चाहिँ सही तरिकाबाट अनुभूति गर्न सक्नु पर्यो। त्यस्तै अब उसको स्मरण शक्ति ठिक हुनु पर्यो, होइन, र कुनै पनि किसिमका मानसिक रोगका लक्षणहरू हुनु भएन। यति छ भने हामीले आफूलाई म मानसिक रूपमा स्वस्थ छु भन्न सक्छौँ, होइन। त्यसपछि अब स्वस्थ भन्दाखेरि त्यो बुझिन्छ भने अब रोगका लक्षणहरू के भन्नेतिर जाउँ। मानसिक रोग कति प्रकार हुन्छन् त्यो अलिक पछि हामी व्याख्या गरौँला। पहिला विभिन्न प्रकारका मानसिक रोगका विभिन्न लक्षणहरू हुन्छन्। जस्तै एउटा मानसिक रोगमा हुने जस्तो एउटा डिप्रेसन भन्छ, साइकोसिस भन्छ, या त्यस्तै नै अब छारे रोगहरू हुन्छन्, होइन, अरू विभिन्न प्रकारका जुन रोगहरू हुन्छन् त्यस्ता रोगका विभिन्न लक्षणहरू हुन्छन्। जस्तै निन्द्रा नलाग्ने, छटपटी हुने, मन आत्तिने, मन निराश हुने, खान मन नलाग्ने, अरूसँग बोल्न मन नलाग्ने, होइन, आफ्नो दैनिक क्रियाकलाप गर्न मन नलाग्ने, झगडा गर्न मन लाग्ने, धेरै रिस उठ्ने, चिडचिडापन, होइन, शङ्का गर्ने, अरूले नसुन्ने आवाजहरू सुन्ने जस्ता विभिन्न रोगका विभिन्न लक्षणहरू हुन्छन्। त्यसमै अझै बेहोस हुने, जुन हामी छारे रोगका लक्षण मध्येमा पर्छ, त्यो बेहोस हुने, यस्ता लक्षणहरू मानसिक रोगमा हुन सक्छ।
डाक्टर साहब, नेपालमा चाहिँ देखिने रोगहरूमध्ये प्रमुख चाहिँ मानसिक रोगहरू के के पर्छ?
हजुर, जस्तै अघि नै पनि मैले भनिसकेँ, विभिन्न मानसिक रोगका विभिन्न लक्षणहरू हुन्छन्। अब त्यसरी नै धेरै प्रकारका मानसिक रोगहरू हुन्छन्। तर अब सबैमा हामी डिटेलमा नजाउँ। मोटामोटी रूपमा हाम्रो जनसमाजमा, समाजमा देखिने प्रमुख मानसिक रोगहरूमध्येमा चाहिँ डिप्रेसन, जसलाई हामी उदासीनता भन्छौँ, एङ्जाइटी डिसअर्डर अथवा एङ्जाइटी न्युरोसिस पनि भन्ने गरिन्छ, जस्तै चिन्ताको रोग, होइन, मन आत्तिने रोग, साइकोसिस जसलाई हामी मानसिक असन्तुलन भन्ने गर्छौँ, बिहोस हुने रोग, छारे रोग। त्यसरी नै अब यो आजकल त यो मद्यपान भनौँ न अथवा अरू लागु औषध खाने दुर्व्यसनीहरूलाई पनि मानसिक रोगको भित्रै राख्ने गरिन्छ। त्यसरी नै बालबालिकामा हुने छुट्टै प्रकारका मानसिक रोगहरू हुन्छन् र यिनीहरू नै मानसिक रोगहरू हाम्रो जनसमाजमा, समाजमा, हाम्रो सोसाइटीमा देखिरहने प्रमुख, नेपालमा देखिने प्रमुख मानसिक रोगहरू हुन्।
खास गरी हाम्रो रोल्पामा पनि केही वर्ष यता मानसिक रोगीहरूको सङ्ख्या बढेको भनिएको छ।
हजुर,
नेपालकै सन्दर्भमा भन्दाखेरि चाहिँ कति प्रतिशत मान्छेलाई यो मानसिक रोग लाग्छ?
हजुर, अब यो कस्तो छ भने अब हामीले पुरै अब हरेक जिल्लामा हरेक गाउँमा गएर डाटा निकालेको, अब डिटेल पूर्वदेखि पश्चिम होइन सम्म डिटेल डाटा नभए तापनि मोटामोटी जति हामीसँग रेकर्डहरू डाटाहरू छन् होइन, त्यो अनुसारले 20 देखि 25% जनसङ्ख्यामा चाहिँ मानसिक केही न केही कुनै न कुनै किसिमको मानसिक रोग छ भन्ने चाहिँ पाइएको छ।
यसलाई डिप्रेसन भएको छ भन्ने खालको भनिन्छ मान्छेहरूलाई चाहिँ, यो के हो? यो के कस्ता लक्षणहरू हुन्छन्? यो खास गरी यो मानसिक रोगभित्रैको एउटा रोग हो, यो समस्या हो।
हजुर, मैले अघि नै पनि अलिकति भने, डिप्रेसन पनि एउटा किसिमको मानसिक रोगमै पर्छ होइन। अब हामीले सामान्यतया छुट्याउँदाखेरि कडा किसिमको मानसिक रोग र अलिकति कम कडा अथवा हल्का किसिमको मानसिक रोग भनेर छुट्याउँछौँ। त्यसमा पनि यो चाहिँ अलिकति हल्का किसिमको मानसिक रोग हो, यो कडा किसिमको मानसिक रोग होइन है। पहिला त्यति बुझौँ। डिप्रेसनलाई हामीले नेपालीमा उदासीनता भन्छौँ है, उदासीनताको रोग अथवा नैराश्यतापन भन्छौँ होइन। यसमा के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला मन निराश हुनु पर्यो होइन, मन उदास हुनु पर्यो। जसलाई रोग लागेको हुन्छ उसको मन निराश हुने, उदास हुने होइन, केहीमा पनि इच्छा नहुने, पहिला रमाइला लाग्ने कुराहरू, पहिला चाहिँ खुसी दिने कुराहरूले उसलाई अब खुसी नदिने, रमाइलो नलाग्ने, त्यसरी नै शरीरमा फुर्ती नहुने अथवा सामान्य घरका क्रियाकलाप गर्दाखेरि पनि बढी थकान महसुस हुने, त्यस सँगैसँगै रुन मन लाग्ने, जतिखेर पनि सोचाइ आइराख्ने। अब कस्ता प्रकारका सोचाइ आउँछ भन्दाखेरि नकारात्मक सोचाइहरू आउने हुन्छ, जसलाई हामीले पेसिमिस्टिक भ्युज भन्छौँ, होइन? नकारात्मक पेसिमिस्टिक थिङ्किङ, नेगेटिभ थिङ्किङ भन्ने गरिन्छ, होइन? नकारात्मक सोचाइहरू आउने हुन्छ, होइन?
जस्तो डाक्टर साहबले भन्नुभएको जस्तो डिप्रेसनमा भएको मान्छेलाई चाहिँ एउटा परिवारमा पनि थाहा पाउन सकिने भयो।
सकिन्छ, यदि हामीले
परिवारभित्रैबाट थाहा पाएपछि उपचारको लागि प्रयास गर्न सकिन्छ।
उसमा सकिन्छ। म आउँदैछु। त्यस्तै प्रकारले अब एउटा मान्छेले सिधै गएर म चाहिँ मेरो मन उदास छ भनेर नभन्ला, होइन? तर मैले अघि नै भने जस्तै उसलाई चाहिँ अब शरीर कमजोर भए जस्तो लाग्ने, होइन? इच्छा नलाग्ने, कुनै कुनै कुरामा एक्लिएर बस्ने, रुएर बस्ने, जतिखेर टोलाएर बसे जस्तो देखिने, होइन? उसको दिमागमा नकारात्मक सोचहरू आउने। नकारात्मक भन्नाले अब यो जीवन बाँचेर केही छैन, होइन? जीवनको कुनै अर्थ छैन, भविष्यमा केही पनि राम्रो हुनेवाला छैन भन्ने, भविष्य अन्धकार देख्ने, अथवा कसैले पनि मेरो मद्दत गर्न सक्दैन, अब सबै कुरा डुब्यो, गयो, बिग्रियो भन्ने प्रकारको जुन भावनाहरू, यस्तो प्रकारको भावनाहरू आउने हुन्छ। त्यो साथसाथै अब कुनै पनि काममा अथवा ध्यान नजाने राम्रोसँग, होइन? अब स्कुलको विद्यार्थी छ भने पढाइमा मन नजाने, अफिसमा काम गर्छ भने काममा ध्यान नजाने, होइन? खान मन नलाग्ने, निन्द्रा नलाग्ने, होइन? छटपटी भइराख्ने, कुनै पनि काम गर्नमा कन्फिडेन्स नआउने, होइन? अरूमा बढी भर पर्नुपर्ने, आँट नआउने, हिम्मत नआउने, यस्ता प्रकारका विभिन्न यो लक्षण, यो रोगका लक्षणहरू हुन्छन्। र यो बढ्दै जाँदाखेरि अनि आत्महत्या सम्बन्धी सोचहरू आउने हुन्छ।
यो खास गरी यो मानसिक रोग, त्यसपछि आएर डिप्रेसन सँगसँगै जोडेर चाहिँ आत्महत्यालाई पनि हेर्ने गरिएको छ। यो प्रहरीको तथ्याङ्क अनुसार चाहिँ वर्षेनी धेरै मान्छेहरूले आत्महत्या गर्छन्।
हजुर हजुर,
यो किन आत्महत्या गर्छन् मान्छेहरू र वर्षमा यो सङ्ख्या बढिरहेछ, कति आत्महत्या गर्छन्?
ठिकै छ। एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। यो आत्महत्या चाहिँ अहिले बढ्दैछ भन्ने गरिन्छ, होइन? हामीले सेप्टेम्बर 10 मा हामीले चाहिँ विश्व आत्महत्या रोकथाम दिवस भनेर, वर्ल्ड सुसाइड प्रिभेन्सन डे भनेर पनि मनाउँछौँ। यो वर्ष पनि मनाइयो, होइन? त्यो भनेअनुसार त्यो बेलाको अनुसार चाहिँ वर्षेनी 10 लाखभन्दा बढी व्यक्तिले आत्महत्या गर्छन्। नेपालमा को डाटा हेर्दाखेरि पनि 8,000 भन्दा बढीले व्यक्तिले आत्महत्या गरेको पाइन्छ, होइन? भनेपछि धेरैजना व्यक्तिले आत्महत्या गर्दो रहेछन् भन्ने कुरा थाहा पाइयो। त्यसरी नै महिलाहरूमा हेर्ने हो भने 15 देखि 45 वर्षको महिलाहरूमा जुन मृत्युको कारण छ त्यसमध्ये आत्महत्या पनि एउटा हो। र यति धेरैजनाले आत्महत्या गर्दा रहेछन् कि नेपालमा विश्वमा आत्महत्या गर्ने, धेरै आत्महत्या गर्ने देशहरूमध्येमा नेपाल 7औं स्थानमा छ, है। भन्नाले यो धेरै मान्छेहरू, व्यक्तिहरू चाहिँ आत्महत्या गर्छन्। तपाईँले भने जस्तै एउटा कारण चाहिँ आत्महत्याको कारणहरूमध्ये 90% कारण चाहिँ मानसिक कारण हुन्छ, होइन? 90% चाहिँ जति पनि मान्छेले सुसाइड गर्छन् त्यो चाहिँ केही न केही साइकेट्रिक इलनेस अथवा मेन्टल इलनेस भनौँ या मानसिक रोगबाट ग्रस्त मान्छेहरूले, मानसिक समस्याबाट ग्रस्त मान्छेहरूले आत्महत्या गर्ने गर्छन्। त्यसमध्येमा डिप्रेसन प्रमुख हो, होइन? डिप्रेसन चाहिँ एकदम प्रमुख हो। अघि नै मैले भने जस्तै ती लक्षणहरू जुन डिप्रेसनका अघि नै मैले भने लक्षणहरू आए, ती लक्षणहरू बढ्दै गइसकेपछि, धेरै नकारात्मक सोच आइसकेपछि व्यक्तिलाई के हुन्छ भने अब म बाँचेर काम छैन, म यो धरतीको बोझ मात्रै हो, मैले अरूलाई दुःख दिइरहेको छु या मैले अरूलाई के गर्न सकिनँ, अब म सार्थक जीवन चाहिँ बिताउन सक्दिनँ, होइन? यसको समाधान भनेको मैले चाहिँ यो जीवन त्याग्नु नै हो। मैले मरेर गएँ भने मलाई पनि सजिलो हुन्छ, मेरो परिवारको मान्छेलाई पनि सजिलो हुन्छ, सबैलाई सजिलो हुन्छ, अरू केही उपाय छैन भनेर जब विचार आउन थाल्छ, त्यो विचार बढ्दै गइसकेपछि मान्छेले अनि आत्महत्या गर्छन्।
हो, यही नै हो। खास गरी रोल्पाको सन्दर्भमा आत्महत्याको कुरा गर्दाखेरि सबै जात, जाति, लिङ्ग, त्यसपछि आएर उमेर पनि कुनै यही उमेर भन्ने छैन, बालकदेखि वृद्धसम्म चाहिँ आत्महत्या रोज्ने चाहिँ चलन छ, त्यो ट्रेन्ड देखियो।
हजुर,
खास गरी अब हाम्रो जस्तो दुर्गम रोल्पाको सवालमा कुरा गर्दाखेरि किन यहाँसम्म त्यस्तो चाहिँ बढेको होला?
होइन, अब त्यो अब
यसमा छुट्टै केही विशेष कारणहरू पनि छन् होला?
हुनसक्छ, तर अब कस्तो भने रोल्पामै किन बढ्यो भनेर त्यसरी अब अनुसन्धान त भइसकेको छैन अहिलेसम्म। तर पनि विगतका जुन त्यो बेलाको एउटा तितो अनुभव जुन हामीसँग छ, होइन, रोल्पा एउटा त्यो एउटा एरिया पनि हो जहाँ चाहिँ त्यो बेलाको द्वन्द्वकालमा धेरै असरहरू परेको छ, त्योले पनि असर गरेको हुनसक्छ जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा अब यो गरिबीले एउटा कारण हुनसक्छ। अब अरू तनावहरू हुन सक्छन्, जस्तै श्रीमान विदेश गयो, यहाँ धान्न सकेन होइन, घर परिवार हेर्न सकेन, त्यस्ता कारणहरू पनि हुन सक्छन् होइन। विभिन्न सामाजिक, पारिवारिक र विभिन्न अरू कारणले गर्दाखेरि मान्छेमा आत्महत्या गर्ने त्यो टेन्डेन्सी चाहिँ बढेको हुन्छ। अरू कुरा म यहाँ जोडिहालौँ। अब यस्तो ग्रामीण भेगमा अर्को एउटा अलिकति बढी पाइने भनेको मद्यपानको लत होइन, रक्सी खाने, जाँड रक्सी खाने समस्या पनि बढी देखिया छ। अब यसलाई किन यहाँ जोडेको भन्दाखेरि सुसाइड गर्ने, आत्महत्या गर्ने मध्येमा लगभग 20%, 20-22% चाहिँ यो अल्कोहल अथवा मद्यपानको लतमा परेको पनि भेटियो। यति भन्नुको मतलब अब त्यो मद्यपानको लतमा परेका मान्छेहरू यहाँ बढी छन् भने आत्महत्या गर्ने चान्स अझै बढी देखियो। यसरी विभिन्न कारण हुनसक्छ। हुन त अब यहीँ आएर अनुसन्धान गरिसकेका त छैन होइन, त्यही पनि यी विभिन्न कारण हो जस्तो लाग्छ मलाई।
अब यो मानसिक रोग लागिसकेपछि धेरै मान्छेले के भन्छन्, अब सन्चो हुँदैन होला, उपचार हुन सक्दैन होला भन्ने चिन्ता गरेको देखिन्छ। यसको पनि त उपचार हुन्छ होला। यसको उपचारको प्रक्रिया, रोकथाम गर्ने तरिकाहरू के छ डाक्टर साहब?
ठिकै छ। अब यो उपचारमा जानुभन्दा पहिला पनि मान्छेहरूमा एउटा कस्तो भ्रम छ भने, जस्तो अघि नै डिप्रेसनको कुरा गरेँ, डिप्रेसन चाहिँ पहिलो स्टेज होइन, अब अन्तिम स्टेजमा मानसिक असन्तुलन गुमाउने अथवा साइकोसिसमा जाने भनेर मान्छेले भन्छन्। अथवा कतिले के सोध्छन् भने डाक्टर साहब मलाई चाहिँ म कुन स्टेजमा छु भन्न सोध्छन्, किनभने स्टेज अनुसार ट्रिटमेन्ट हुन्छ होइन, उपचार त स्टेज अनुसार हुन्छ भनेर मान्छेहरूले चाहिँ त्यसरी सोचेका हुन्छन्। अब यो पहिला यही कुरा क्लियर गरिहालौँ है त। डिप्रेसन पहिलो स्टेज र मानसिक सन्तुलन गुमाउने या पागल हुने चाहिँ अन्तिम स्टेज होइन है। डिप्रेसन भन्नाले एउटा हल्का किसिमको मानसिक रोग हो भने पागलपन अथवा मानसिक असन्तुलन भनेको भिन्न प्रकारको मानसिक रोग हो। यो कुनै फर्स्ट स्टेज र लास्ट स्टेज भन्ने होइन होइन। अब मानसिक असन्तुलन भन्नाले के हो भन्ने कुरा बुझ्नुपर्छ होइन। मैले यो कुरा किन उठाएको भन्दाखेरि उपचारको क्रममा जे रोग हो त्यो अनुसारले उपचार गर्नु पर्यो नि त, समग्र रूपमा हेर्दाखेरि पनि होइन। मानसिक असन्तुलन भन्नाले आफ्नो होसमा नबस्ने, कुनै एउटा चाहिँ निर्णय गर्न नसक्ने होइन, भ्रममा बाँच्ने। भ्रम भन्नाले अब जस्तो नभएको कुराहरू चाहिँ उसले विश्वास राख्ने होइन, फलानुले मलाई चाहिँ मार्न खोजेको छ, षड्यन्त्र गर्न खोजेको छ भन्ने, अरूले नसोचेका कुराहरू सोच्ने, अरूले नदेखेका कुराहरू देख्ने, अरूले नसुनेका कुराहरू सुन्ने, कानमा आवाज आयो भन्ने, र जुन हामीले हाम्रो चाहिँ समाजमा या बाटोघाटोमा हिँडिरहेको देख्छौँ नि, एउटा छुट्टै एउटा उनीहरूको जीवन चाहिँ यापन गरिरहेको हुन्छन् होइन, आफ्नै दुनियाँमा भन्छौँ नि हामीले भन्दाखेरि, साधारण भाषामा भन्दाखेरि आफ्नै दुनियाँमा कसैले म राजा हुँ भनेर हिँडिरहेको हुन्छन्, कसैले म फलानु भगवान् हुँ भनेर हिँडिरहेको हुन्छ, जुन चाहिँ यथार्थमा सत्य होइन। त्यसरी त्यो जीवनयापन गरिरहेको हुन्छ। त्यस्तो गर्दाखेरि के हुन्छ भने होस हुँदैन, सही के गलत के छुट्याउन सक्दैनन्। त्यही भएर अनि कपडा फुकालेर हिँड्ने होइन, फोहोर फोहोर भएर बस्ने, फोहोर कुरा टिप्ने होइन, अलिकति कडा किसिमको मानसिक लक्षणहरू देखिन्छ। अब मानसिक रोगका उपचारको कुरा गर्नुभयो तपाईँले, मानसिक रोगको विभिन्न रोगको विभिन्न प्रकारको उपचारहरू हुन्छ। मुख्यतया छुट्याउँदाखेरि एउटा चाहिँ औषधिद्वारा गरिने मानसिक रोगको उपचार हुन्छ, अर्को परामर्शद्वारा गरिने मानसिक रोगको उपचार हुन्छ। एउटालाई हामी फार्माकोथेरापी भन्छौँ अङ्ग्रेजीमा भन्नुपर्दा, औषधि दिएर गरिने। अर्को साइकोथेरापी अथवा काउन्सिलिङ भन्ने एउटा जुन शब्द हामी सबैले सुनेकै होला, काउन्सिलिङको मार्फतबाट पनि यसको उपचार गर्न सकिन्छ। अब कुन रोग लागेको छ त्यो अनुसार र कुन लेभलमा छ त्यो अनुसार चाहिँ यसको उपचार हुन्छ।
अस्पतालमा लगेर डाक्टरसँग परामर्श लिएको खण्डमा उपचार हुन्छ।
हुन्छ। अब यो उपचारकै क्रममा एक दुईवटा कुरा जुन मानिसमा एउटा भ्रम छ मानसिक रोग र यसका उपचारको बारेमा, त्यसको बारेमा अलिकति म छोटकरीमा भनिहालौँ है। मान्छेले के सोच्छन् भने मानसिक मान्छेहरूमा के भ्रम छ, जनमानसमा एउटा चाहिँ मिसकन्सेप्सन के छ भने मानसिक रोगको उपचार साह्रै गाह्रो, साह्रै महँगो, एकचोटि औषधि खाएपछि जीवनभर खानुपर्ने, ठिकै नहुने भन्ने जुन भ्रम छ त्यो सरासर गलत हो। यसको मानसिक रोगको उपचार एकदमै सरल, सुलभ र सस्तो छ र उपचार गरेको खण्डमा ठिक पनि हुन्छ र एकचोटि औषधि खाएपछि जिन्दगीभर खानुपर्ने भन्ने कुरा पनि यो चाहिँ सही होइन होइन। नियमित एउटा औषधि खायो भने एउटा चाहिँ सर्टेन एउटा चाहिँ टाइम पछि चाहिँ औषधि बिस्तारै बिस्तारै बन्द गर्न पनि सकिन्छ।
डाक्टर साहब, अघि यहाँले कुरा पनि उठाउनु भएको थियो, अल्कोहल, मादक पदार्थ, मदिरा सेवन यो सँग जोडिएका कुराहरू अब छन् नि, खासमा मान्छेहरूलाई अल्कोहल खाएको कारणले के के घाटा हुन्छ?
हजुर। अब फाइदा हुने त म केही पनि देख्दिनँ होइन, सबै कुरा घाटा नै छ जस्तो लाग्छ हामीले हेर्दाखेरि होइन, घाटा नै हुन्छ। अब यो रक्सी सेवन अथवा अल्कोहल सेवन, मद्यपान सेवन या लागु पदार्थले शारीरिक तथा मानसिक दुइटै असर गर्ने गर्छ। शारीरिक असर प्रायः जसो तपाईँ हामीले देखि नै रहेको हुन्छौँ होइन, जन्डिस हुने, कलेजो खराब हुने होइन, लिभर फेलियर भयो भन्छौँ, कलेजोले काम गर्न छोड्यो भन्छौँ, त्यसरी नै ब्लड प्रेसर बढाइदिने होइन, त्यसरी नै मान्छेलाई मस्तिष्कघात हुने, हृदयघात हुने होइन, हात खुट्टा नचल्ने, यस्तो र छारे रोग जस्तो लक्षणहरू आउने, जसलाई हामी अल्कोहल विथड्रल सिजर पनि भन्छौँ, यस्तो प्रकारको लक्षणहरू आउने हुन्छ भने अब मानसिक असर भनेको मान्छे चाहिँ अघि नै भने जस्तो कुनै पनि मानसिक रोगको लक्षणहरू मद्यपान गर्ने अथवा अल्कोहल खाने व्यक्तिहरूमा देखिन सकिन्छ, चाहे त्यो डिप्रेसन होस्, चाहे अब एङ्जाइटी होस्, चाहे साइकोसिस होस् होइन। भनेपछि यसले फाइदा केही पनि गर्दैन, सबै बेफाइदा मात्रै गरेको देखिन्छ, शारीरिक र मानसिक दुइटै यसले, र अझ सामाजिक पनि जोड्छु म त यहाँ, सामाजिक असर पनि हुन्छ होइन। अब सबै पैसा चाहिँ रक्सी खाएर उडाएपछि पारिवारिकमा समाजमा त असर हुने नै भयो होइन।
रोल्पा जिल्लामा चाहिँ अलिकति अभियानका रूपमा आएको यो श्रीमतीहरूले चाहिँ यो रक्सी सेवन बन्द गराउने, श्रीमानहरूले खाने भन्ने खालको यो प्रहरी प्रतिवेदनमा चाहिँ सार्वजनिक हुने गर्छ।
हजुर।
यो यसले गर्दा यहाँले भन्नुभयो पारिवारिक संरचना बिग्रिने, विवाद हुने र सामाजिक पनि असर पर्ने हुन्छ। यो छाड्नलाई चाहिँ उहाँहरूले के गर्नुभयो जसले खाइरहनु भएको छ?
सबैभन्दा पहिलो कुरा त पहिला सुरु छाड्नलाई छाड्ने मन हुनु पर्यो, मोटिभेसन भन्छौँ हामी होइन, छाड्ने एउटा कोसिस म गर्छु भन्ने एउटा अठोट हुनु पर्यो मनमा। त्यो छ भने यसलाई यो रक्सीको लत छाड्नलाई चाहिँ पसलमा गएर एउटा औषधि खाएर छुट्ने भन्ने हुँदैन होइन। हाम्रो साइकोलोजिस्ट अथवा साइकियाट्रिस्ट अथवा मानसिक स्वास्थ्य सम्बन्धी ट्रेन्ड मान्छेहरू हुनुहुन्छ, उहाँकहाँ गएर सम्पर्क गर्नु पर्यो। उहाँहरूले अनि अस्पतालहरूमा रिफर गरिदिनुहुन्छ। पहिला सुरु त भर्ना गरेर राख्नु पर्यो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने गाउँघरमा हामीले के देखाएको छौँ भने हामी फिल्डमा हिँड्दाखेरि ल तैँले रक्सी छोड्नुपर्छ है, भोलिदेखि छोड भन्छन्, कतिले धम्काउँछन्, कतिले थर्काउँछन् होइन, अनि भोलिदेखि अचानक रक्सी छोडिदिन्छन्। त्यस्तो गर्दाखेरि पनि समस्याहरू आएको देखिया छ। रक्सी खाइराख्ने मान्छेले, रक्सीको कुलतमा लागेको मान्छेले अचानक रक्सी त्यसरी बन्द गर्यो भने त्यसले पनि समस्याहरू आउँछ। त्यही भएर एउटा विशेषज्ञ डाक्टरकोमा या तालिम प्राप्त स्वास्थ्यकर्मीमा गएर सल्लाह लिएर मात्रै बिस्तारै बिस्तारै यसलाई हटाउँदै जानुपर्ने हुन्छ। एकैचोटि छोड्दाखेरि समस्याहरू आउँछ, त्यो समस्यालाई चाहिँ पहिला सुरु कन्ट्रोल गर्नु पर्यो र एक दुई हप्ता भनौँ न भर्ना गरेर बस्नुपर्ने देखिन्छ। त्यसपछि अनि उसको चाहिँ उसलाई चाहिँ परामर्शद्वारा उसलाई चाहिँ रक्सी छोड्नलाई उसलाई चाहिँ प्रेरणा दिने, प्रेरित गराउने होइन, काउन्सिलिङ गरेर अनि केही ठाउँहरूमा अथवा केही व्यक्तिहरूमा औषधिहरू मेडिकल पर्सनको निगरानीमा होइन, स्वास्थ्यकर्मीको निगरानीमा औषधिहरू पनि प्रयोग गरेर चाहिँ छुटाउन चाहिँ सकिन्छ।
अब हाम्रो नेपालमा संविधान पनि भर्खरै बनेको छ, नयाँ नेपाल बनाउने हाम्रो अभियान सुरु पनि भएको छ।
हजुर।
यो सन्दर्भमा चाहिँ यहाँ मानसिक रोग विशेषज्ञ भएको हिसाबले हाम्रो समाजको संरचना, हाम्रो समाज कस्तो हुनुपर्छ, अन्तमा चाहिँ हाम्रो समाजलाई कसरी सफलता अथवा चाहिँ सकारात्मक बाटोतिर लैजाने अभियानहरू हुनुपर्छ?
हजुर। अब यो तपाईँले विश्व मानसिक दिवस अस्ति हामीले मनायौँ होइन, अब त्यहाँ पनि कुराहरू उठेको थियो। एउटा चाहिँ डिग्निटी इन मेन्टल हेल्थ भनेर हामी भन्छौँ, आत्मसम्मान होइन, मानसिक रोगीहरूलाई त्यो दिनुपर्छ भन्ने। पहिला सुरु हामीले मानसिक रोगी प्रति हेर्ने नजरिया बदलिनु पर्यो। यो पनि अरू रोग जस्तै एक प्रकारको रोग हो मान्छेमा लाग्ने होइन। हामीले चाहिँ यसलाई चाहिँ हेला गर्नु भएन, यो मानसिक रोगी हो, यो चाहिँ यसको चाहिँ दिमाग खुस्केको, यो पागल हो, यो यस्तो हो, अन्य अनेक कुराहरू भनेर चाहिँ उनीहरूलाई दुःख दिने र ह्युमन राइट्स भायोलेसन भन्छौँ, सबभन्दा बढी हुने मध्येमा मानसिक रोगीहरू पनि पर्छन्। उनीहरूलाई पिट्ने, उनीहरूलाई गाली गर्ने, गिज्याउने, हेप्ने, घरबाट छोडिदिने, उनीहरूलाई सपोर्ट नगर्ने, यो देखिया छ। यो हुनु भएन होइन। मानसिक रोग भनेको खालि सबै बाटोमा हिँड्ने मात्रै होइन, धेरै प्रकारको मानसिक रोग हुन्छ, त्यसमध्ये एउटा हो र अरू रोग जस्तै यो पनि एउटा रोग हो, यसबाट पनि हामीले बच्नुपर्छ, यसको पनि उपचार पाउनुपर्छ भन्ने पहिला अभियान थाल्नु पर्यो। सरकारले पनि अहिले पनि हुन त अब हेल्थमा बजेटै कम छ, त्यसमाथि मानसिक स्वास्थ्य मेन्टल हेल्थमा त साह्रै नै न्यून छ, साह्रै नै न्यून बजेट छुट्याएको छ। यसलाई चाहिँ एउटा कुनै रोगको बारेमा रोग भनेर अथवा यो यसले चाहिँ कुनै बर्डन दिएकै छैन जस्तो चाहिँ सरकारले गरिरहेछ होइन, चासोको विषय नै बनेको छैन। हामीले 20वटा चाहिँ रोग हेऱ्यौँ भने तलबाट चाहिँ चौथो स्थानमा, 16औं स्थानमा छ, यसलाई चाहिँ सरकारले दिने, त्यो गर्नु भएन। हेल्थ बजेटदेखि लिएर गभर्मेन्टले त्यही अनुसारले यसलाई चाहिँ प्राथमिकतामा ल्याउनु पर्यो। दोस्रो कुरा। अर्को कुरा के छ भने हामी आफै समाजमा, अब सरकारले गर्ने, गभर्मेन्टले गर्ने त आफ्नो ठाउँ छ, होइन, हामी आफैले गर्ने कुरा के भने एक अर्कालाई मद्दत गर्नु पर्यो, एक अर्काको कुरा बुझ्नु पर्यो, होइन, हेप्नु भएन, होइन, र के कारणले, के पीडाले, के तनावले गर्दाखेरि चाहिँ यस्तो भएको होला भनेर चाहिँ बुझ्ने प्रयास गर्नु पर्यो एक अर्कालाई, श्रीमानले श्रीमतीलाई, बाउले छोरालाई, छोराछोरीलाई, होइन, स्कुलको टिचरले विद्यार्थीलाई, सबैले एक अर्कालाई चाहिँ सहयोग गर्नु पर्यो। उसको चाहिँ टेन्सन भन्छौँ हामी, होइन, तनावलाई मुक्त बनाउन चाहिँ सहयोग गर्यो भने चाहिँ हामी बिस्तारै बिस्तारै मानसिक रूपमा र सकारात्मक सोच हाम्रो दिमागमा ल्याउने सक्यौँ भने बिस्तारै बिस्तारै यो मानसिक रोग चाहिँ हट्दै जान सक्छ र यसको रोकथाम गर्न सकिन्छ।
हस् डाक्टर साहब, धन्यवाद, हाम्रो कार्यक्रममा आएर आफ्ना विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, यहाँसम्म आएर आफ्नो दुईटा कुरा भन्न पाएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
अहिले सुन्नुभयो मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापासँगको कुराकानी। रोल्पा जिल्लामा मानसिक रोगको जाँच, उपचार तथा परामर्श सेवा जिल्ला अस्पताल रेउघा, रोल्पा प्राथमिक स्वास्थ्य केन्द्र होलेरी र सुलीचौर तथा घरतीगाउँ हेल्थ पोस्टबाट दिने गरिएको छ। जिल्लाका लिबाङ, घरतीगाउँ, होलेरी लगायतका स्थानमा मानसिक स्वास्थ्य स्वावलम्बन समूह गठन गरिएको छ। यस समूह मार्फत विद्यालय, आमा समूह, महिला समूह, वडा नागरिक मञ्चसँग समन्वय गरेर अभिमुखीकरण समेत गरिँदै आएको छ। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रम उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेम बुढा मगर, मौसम रोका मगर, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 7:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? हामीले तपाईँका प्रतिक्रिया, सल्लाह सुझावको प्रतीक्षा गरेका छौँ। हामीले प्रतिक्रिया, सल्लाह सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra.smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सल्लाह सुझावहरू पठाउन सक्नुहुन्छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म मनिषा बिदा हुन्छु। नमस्ते।